नमस्कार, म सुरेन प्रधान, हिमालयन वेलफेयर अर्गनाइजेसनको अध्यक्ष। आज तपाईहरु समक्ष फेरि यसरी च्यानलमा आएको छु। विशेष तपाईहरुले देख्नुहुँदैछ मसँग यहाँ दिदी बहिनीहरू है, उहाँहरू सुकिया सिमाना यो वुमन्स अर्गनाइजेसनकोहरू हुनुहुन्छ उहाँहरू है, एसएचजीबाट। अनि आजको क्याम्प यो जुन सुकिया पोखरी हायर सेकेन्डरी स्कुलबाट हुनेवाला थियो, तर उहाँहरूको कतिपय काम नमिलेको कारणले गर्दा आज उहाँहरूले गर्नु नसक्नु हुँदा चाहिँ मैले उहाँहरूसँग अनि यता एक्स आर्मी सुकना के अरे सुकिया शाखा प्लस यहाँको मोटर सिन्डिकेटलाई लिएर आजको यो क्याम्प अर्गनाइज गरिएको छ। तपाईहरुले देख्नुहुँदैछ यता रेजिस्ट्रेसन पनि हुँदैछ अनि यता ब्लड डोनेसन पनि हुँदैछ। अनि सबभन्दा खुसी लाग्दो कुरो एउटै घरको दुईजना दिदीभाइ पनि हुनुहुँदो रहेछ यहाँ लोवर राणा डाँडाबाट र यसरी अप्पर राणा डाँडाबाट। र यसरी हामीले जग्गा जग्गामा ब्लड डोनेसन क्याम्पहरू गर्दैछौँ। स्पेसली अहिले मैले पहाडमा तपाईहरुले देख्नुहुँदैछ प्राय जग्गामा मैले एसएचजीलाई लिएर गर्दैछु, किनभने एसएचजी एकदमै एक्टिभ छ अहिले है। अनि आज पहिलोपल्ट होला यसरी एक्स आर्मीहरू पनि जोडिएर उहाँहरूले ब्लड डोनेट सँगसँगै सहयोग पनि गर्नुहुँदैछ अनि ब्लड डोनेसन पनि गर्नुहुँदैछ उहाँहरूले। र यो एक्स आर्मीको चाहिँ अब सायद मैले अहिले पहाडमा गरेकोमा फर्स्ट टाइमै होला है। र मोटर सिन्डिकेटलाई पनि म धन्यवाद दिन चाहन्छु, उहाँहरू पनि हुनुहुन्छ। अनि स्पेसली बहिनीहरूले सङ्घबाट यो आँट नदिएको भए आज यो प्रोग्राम हामीले गर्नु सक्ने थिएन। र 11th आवरमा पनि उहाँहरूले हुन्छ हामी गर्छौँ भनेर जुन एउटा वचन दिनुभयो, निशा बहिनीसँग बात भएको फोनमा अहिले मात्र भेट भयो बहिनीसँग, र उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। एक्स आर्मी सुकिया शाखालाई पनि म धन्यवाद दिन चाहन्छु। म स्वयं पनि एक्स आर्मी हो अनि उहाँहरू पनि एक्स आर्मीबाट आज जुन प्रकारले हेल्प गरिदिनु हुँदैछ त्यो ठुलो कुरो हो। अनि मोटर सिन्डिकेटलाई पनि म धन्यवाद दिन चाहन्छु। र आज मसँग यहाँनिर तराई लायन्स ब्लड ब्याङ्कबाट आउनुभएको छ, यो ब्लड ब्याङ्कको टिम, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र यसरी नै तपाईहरूले पनि आफ्नो आफ्नो जग्गामा यसरी ब्लड डोनेसन क्याम्पहरू गरिदिनु भयो भने हामी त्यहाँनिर टिम लिएर आउँछौँ। अनि तपाईहरूलाई जब जब सिलगढीमा ब्लडको आवश्यकता पर्छ, जब जब आवश्यकता पर्छ ब्लडको, त्यति बेलामा तपाईहरूले हामीसँग सम्पर्क गर्नुहोस्। तपाईहरूलाई जहाँ पनि हामी ब्लड उपलब्ध गराइदिन्छौँ। अनि पहाडबाट जब सिलगढीमा ट्रिटमेन्टको लागि झर्नुहुन्छ विशेष गरेर, त्यति बेलामा हामीसँग सम्पर्क गर्नुभयो भने त्यो पेसेन्टलाई कहाँ लानुपर्ने, कुन चाहिँ नर्सिङ होममा, कुन चाहिँ डक्टरको अन्डरमा लानुपर्ने र कसरी कम्ती खर्चमा त्यसलाई गराउन सकिन्छ त्यो हामी हेल्प गर्नेछौँ। त्यो वचन दिँदै सबैलाई म धन्यवाद दिँदै मेरो भनाइलाई यहीँ शेष गर्दछु। धन्यवाद।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।